हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 1लाई कन्टिन्यू गर्दैछौँ र च्याप्टर 1लाई कन्टिन्यू गरिरहँदा हामी प्रोबाबिलिटीका विभिन्न टपिकहरूसँग चर्चा परिचर्चा गर्दै अध्ययन गरिराखेका छौँ र अहिले पछिल्लो समयमा हामीले लङ क्वेसन्सलाई चर्चा गर्दैछौँ र लङ क्वेसन्सलाई चर्चा गरिरहँदा 2022 सम्मका प्रश्नहरू हामीले हेरेका छौँ। अब आज 2021बाट तलका प्रब्लमहरू हामी चर्चा गर्नेवाला छौँ है। अब यति भइराख्दा हेर्नुहोस् है साथी, हामीले अहिलेसम्म के चाहिँ हेऱ्यौँ भन्दाखेरि अलिकति यहाँनिर रिक्याप पनि गरौँ है। हामीले जम्मा जम्मी बेसिक प्रोबाबिलिटी र बेसिक प्रोबाबिलिटीमा पनि दुईटा थियो क्या, एउटा बेसिककै पार्ट हो, एउटा काउन्टिङ रुल लाउनु पर्ने कम्बिनेसनको पार्ट हो, अथवा बेसिक र कम्बिनेसन भने पनि भयो हैन। बेसिक र कम्बिनेसन यो एउटा प्रश्न भयो, एउटा पार्ट भयो है। यस पछाडि हाम्रो प्रोबाबिलिटी थ्योरम लाउने एउटा, हामी जुन थ्योरम लगाउँथ्यौँ, एन चाहिँ probability A, probability B, probability A intersection B, probability A union B, त्यो टाइपका प्रश्न हामी गर्थ्यौँ, त्यसलाई हामी प्रोबाबिलिटी थ्योरम भनेर भनिदिन्छौँ। अब अर्को यस पछाडि आउँथ्यो हामीलाई कन्डिसनल प्रोबाबिलिटी, यसलाई सिपी भने मैले। कन्डिसनल प्रोबाबिलिटी भनेको के त भन्दाखेरि if A is given, given that A अथवा ए दिइसकेको छ, बी निकाल्ने प्रोबाबिलिटी हैन, गिभन that if हैन, if A is given हैन, if A is already occurred हैन भनेर यो तरिकाले हामीलाई दिन्थ्यो, यसलाई कन्डिसनल प्रोबाबिलिटी भनिन्छ। अब बेस थ्योरम्सलाई फरक चाहिँ राखेर बोल्न मिल्दैन। फेरि बेस थ्योरम पनि कन्डिसनलकै पार्ट हो, कन्डिसनलकै हाँगा हो, अथवा भनौँ कन्डिसनलकै परिष्कृत रूप हो, होइन त? जस्तै कुनै एउटा चिजलाई अपग्रेड गरेर बनाइयो भने त्यो फरक त हुँदैन नि त, नाम त एउटै हुन्छ, त्यो पनि कन्डिसनलकै कुराहरू लागु हुन्छ हैन, तर त्यो अलिकति हेर्दाखेरि अलिकति फरक देखिन्छ हैन। जस्तै मोटरसाइकलकै उदाहरण लिनुहोस् त, तपाईँले एफजेड भी टू र एफजेड भी थ्रीमा के फरक देख्नुहुन्छ? केही न केही फरक त देख्नुहुन्छ, तर त्यहाँ भएको इनिसियल पार्टहरू हैन सबै कुरा एउटै हुन्छ क्या, इन्जिन एउटै हुन्छ, इन्जिनमा लाग्ने कुरा एउटै हुन्छ, पावर लगभग लगभग उति नै हुन्छ, टर्क उति नै हुन्छ भने जस्तै तरिकाले यो कन्डिसनलकै अलिकति परिष्कृत रूप, एउटा एडभान्स रूपलाई हामी के भन्छौँ, बेस थ्योरम्स भन्छौँ। र यो बेस थ्योरम्सले कसो गर्छ भन्दाखेरि, कसो गर्छ त हामीले थाहा पाइहाल्यो, यहीँ पनि प्रश्न बेस थ्योरम छ हैन। दुईवटा म्युचुअली एक्सक्लुसिभ इभेन्टहरूलाई राखिदिन्छ र यो म्युचुअली एक्सक्लुसिभ इभेन्टहरूलाई के गर्छ त, एकअर्कासँग जोडिदिन्छ है त, एकअर्कासँग जोडिदिन्छ। यो जोडिरहँदा यो भयो हाम्रो म्युचुअली एक्सक्लुसिभ केस अन्तर्गत यो भयो एउटा छुट्टै, यो एउटा केस नम्बर 1, यो केस नम्बर 2, र यसको चाहिँ कमन इभेन्ट एउटा हुन्छ र त्यो इभेन्ट आयो भने यो एबाटै आएको भन्ने के छ, कति छ पर्सेन्ट सम्भावना छ होइन त। जस्तै कस्तो भने अरू बेला चाहिँ के सोध्छ भने यो एउटा मानौला एउटा क्याम्पस अरे ल, एउटा क्याम्पस, एउटा चाहिँ एउटा नेपालको काठमाडौँको क्याम्पस, एउटा बिर्तामोडको क्याम्पस अथवा पोखराको क्याम्पस। त्यो पोखराको क्याम्पस र बिर्तामोड अथवा काठमाडौँको क्याम्पसमा चाहिँ सम्बन्ध त केही पनि छैन, तर फेल स्टुडेन्ट पास स्टुडेन्ट भन्न थाल्यो भने त हैन, स्टुडेन्टसँगबाट जोड्यो भने त केही न केही सिमिल्यारिटी त आउँछ नि पक्कै हैन त। अब अरूमा चाहिँ यो क्याम्पसको फेल हुने प्रोबाबिलिटी कति हैन, यो क्याम्पसको चाहिँ विद्यार्थी पास गराउने प्रोबाबिलिटी कति भनेर सोध्यो भने चाहिँ त्यो नर्मल प्रोबाबिलिटी भयो। तर हामीले एउटा विद्यार्थीलाई बोलाइयो, त्यो विद्यार्थी फेल भएको रहेछ, त्यो फेल भएको रहेछ भने त्यो फेल भएको विद्यार्थी चाहिँ विराटनगर क्याम्प अथवा काठमाडौँ क्याम्पसबाट पर्ने सम्भावना कति, अनि त्यो फेल भएको विद्यार्थी पोखराको क्याम्पसबाट पर्ने सम्भावना कति, यो टाइपले प्रश्न सोध्छ क्या। त्यो कमन इभेन्ट त आइसक्यो, कमन इभेन्ट त पाइसक्यो, हामीले थाहा भइसक्यो, त्यो कमन इभेन्ट फेल भएको विद्यार्थी आयो भन्ने कुरा थाहा भइसक्यो भने अब त्यो काठमाडौँको विद्यार्थी फेल भयो भन्ने सम्भावना कति, पोखराको विद्यार्थी फेल भयो भन्ने सम्भावना कति, यो टाइपले प्रश्न रेज हुन्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। अब मार्क्सको कुरो गर्दा यो बेस थ्योरमबाट एउटा 7.5 मार्क्सको क्वेसन फिक्स आउँछ र यो दुईटाबाट एउटा 7.5 मार्क्सको क्वेसन फिक्स आउँछ र योबाट 5 मार्क्सको क्वेसन फिक्स आउँछ नर्मल्ली, नर्मल कुरा गर्नुपर्दा है। त्यसो हुँदाखेरि तपाईँले यही अनुसार तयारी गर्न सक्नुहुन्छ। अब अर्को खुसीको कुरो तपाईँलाई के छ भने बेस थ्योरममा एउटै मात्रै प्रश्न दोहोरिएको दोहोरिएकै दोहोरिएको दोहोरिएकै दोहोरिएको दोहोरिएकै गर्छ।
है। बेस थ्योरममा सबै यही टाइपका प्रश्न मात्र हेर्नुहोस् त, यहाँ पनि त्यही टाइपको प्रश्न आएको छ, सबै उस्तै उस्तै प्रश्न मात्रै सोध्छ है त। त्यसो हुँदाखेरि अब 2022 सम्मका प्रश्नहरू बेस थ्योरम्सको मैले गरेको छु, त्यो तपाईँले हेर्नु भएको छ है, त्यो प्रश्न तपाईँलाई थाहा छ। अब 2021 को म गर्दिनँ है त। 21 को किन गर्दिनँ, यो तपाईँहरूलाई मैले छोडिदिएँ के भनेर, होमवर्क भनेर है। सरले पनि होमवर्क दिनुभयो एक्जामको 5 दिन अगाडि भन्ने होइन, होमवर्क चाहिँ गर्नु पर्यो, योलाई प्र्याक्टिस गर्नु होला है त। ठिक छ। ल त्यसो हो भने यो होमवर्क भयो, यो तपाईँहरूले कुरो बुझ्नुभयो। अब अप्रिल 2021 अप्रिलको प्रश्न हामी हेर्छौँ। यो चाहिँ हाम्रो केसँग सम्बन्धित छैन त, बेज। यो बेज मैले छोडिदिएँ है साथी। अब बेजमा एउटा गर्छु, मैले हिजो पनि भनेको यो त मास्लो त पर्सेन्टेजमा दिएको पनि गरेँ, यो नम्बरमा दिएको पनि गरेँ। अब यहाँ पनि नम्बर दिन्छ क्या, तलको E by A, E by B, E by सीमा पनि नम्बर दियो भने क्यार्ने हो, त्यसलाई पनि हामी चर्चा गर्छौँ एउटा लास्टमा। अहिलेको लागि यो छोडेर म 9 नम्बरको प्रब्लममा प्रवेश गरेँ। 9 को म छोड्दिनँ, तपाईँहरूलाई मैले यो सिकाउनै पर्छ है त। ठिक छ। ल साथीहरू, अब यो मैले भनिरहँदा तपाईँले हेर्नुपर्ने हुन्छ। यो हेर्नुहोस् त साथी के छ, A university has to select an examiner from a list of 60 persons भनेको छैन। अब जम्मा जम्मी एउटा इक्जामिनर सेलेक्ट गर्ने अरे है, युनिभर्सिटीले के गर्ने हो त, इक्जामिनर सेलेक्ट गर्ने अरे। त्यो पनि कतिजना मध्येबाट, 60 पर्सन मध्येबाट, 60 जना मध्येबाट इक्जामिनर सेलेक्ट गर्ने अरे हैन। त्यसमध्ये 60 जना मध्ये के छन् त, 25 जना वुमन छन् है। 25 जना के छन् त, वुमेनहरू छन्, भनेको 25 जना केटीहरू छन् र 35 जना के छन् त, केटाहरू छन्। 35 मिन छन्, 35 केटी छन्, सरी 25 केटी छन् र 35 केटा छन्। 15 अफ देम नोइङ मैथिली, त्यसमध्ये पनि 15 जनाले मैथिली जान्दछन् हैन। अनि के हुँदैनन् त, 15 जनाले मैथिली जान्दछन् अनि बाँकी 45 जनाले मैथिली जान्दैनन् हो। अब यो केटाकेटी कसले जान्दछ त्यो मतलब भएन, थाहा छैन यहाँनिर। हाम्रो 60 जना मध्येबाट 25 जना केटी अनि 35 जना केटा, यो एउटा कन्डिसन। फेरि त्यही 60 जना मध्ये कतिजना छन् त, 15 जनाले मैथिली बोल्ने, 15 जना मैथिली है, मैथिली बोल्ने। अब 45 जना मैथिली बोल्नै जान्दैनन्, फेरि के भन्या के भन्या नेपालीमा बोल्न भन्ने खालका रहेछन् हैन, अरू जान्ने भनौँ। अब 18 अफ देम टिचर। अब यसमा यो 60 जना मध्येबाट चाहिँ के रहेछन् त, 18 जना टिचर रहेछन् अनि बाँकी रहेका 42 जना चाहिँ not teacher रहेछन् है त। यिनीहरू टिचर होइनन्, अरू अरू पेसामा आबद्ध, यो तरिकाको दियो। अब हामीले यति मध्येबाट एउटा मान्छे सेलेक्ट गर्नु छ, यस्तो ग्रुपबाट सेलेक्ट गर्नु छ भनेको यो मेल पनि, मेल फिमेल पनि छ, मैथिली जान्ने नजान्ने पनि छ, टिचर हो होइन त्यो पनि छ। अब यो कन्डिसनमा हामीले के गर्नु छ त, हेर्नुहोस् त, निकाल्नु छ what is the probability of selecting Maithili knowing woman teacher. के अरे, मैथिली पनि बुझ्ने, वुमन पनि हुने अनि टिचर पनि पर्ने। यो कन्डिसन चाहिँ के छ त भन्दाखेरि तिनैवटा हुनु पर्यो क्या। यदि म सेलेक्ट भएँ भने म फिमेल पनि हुनु पर्यो, म चाहिँ टिचर पनि हुनु पर्यो, मैले मैथिली पनि बुझ्नु पर्यो क्या। हो, यो तिनैवटा एकैचोटि हुने सम्भावना चाहिँ कति छ भनेर हामीलाई सोधेको छ है त। अब तिनैवटा एकैचोटि हुने सम्भावना छ भने त यो त केले जनाउँछ, इन्टरसेक्सन्सले हैन त। यो भनेको के त, मैथिली एन्ड है, मैथिली र वुमन पनि चाहियो, वुमन पनि चाहियो एन्ड टिचर पनि चाहियो, तिनैवटा चाहियो। मैथिली पनि हुनु पर्यो, वुमेन पनि हुनु पर्यो, टिचर पनि हुनु पर्यो। यस्तो कन्डिसन्स हामीलाई चाहियो है त। अब यस्तो कन्डिसन्स भइरहँदा अब हामी चर्चा गर्छौँ, यसलाई एजम्पसन्स गर्छौँ, त्यस पछाडि हामी गर्छौँ। यो एकदमै सजिलो प्रश्न है साथी, यो 7.5 मार्क्समा आएको, मैले गरेको देखेर तपाईँ टुवा पर्नुहुन्छ अहिले हेर्नु ल। 7.5 मार्क्सको लागि म 7 लाइनभन्दा धेर लाउँदिनँ है। 7.5 मार्क्सको लागि यसलाई 7 लाइन पनि पर्दैन, 3 लाइनमा हुन्छ यो खासमा हैन।
ल, त्यसो हुँदाखेरि पहिले लेट गरौँ। ल, अब लेट त हामीले गर्नै पर्छ हो। अब जे जे भनेको छ त्यही त्यही गरौँ। पहिलो छ हेर्नुहोस् त, वुमन र मेन छ। अब हामीलाई वुमन चाहिएको छ भने वुमनलाई ए मानिदिउँ न, होइन? वुमनलाई ए मानिदिउँ, सकिहाल्यो। त्यसो हुँदाखेरि let ABC denote के त? ABC denote woman, comma Maithili knowing and teacher respectively, होइन त? यो के हुने भयो त? वुमन पनि हुनु पर्यो, मैथिली नोइङ पनि हुनु पर्यो, टिचर पनि हुनु पर्यो है। यति हाम्रो हुनु पर्यो, ठिक छ? एबिसी डिनोट भनेर होइन, यति हाम्रो हुनु पर्यो। अब यति भइराख्दा अब तपाईँले हेर्नुहोस् त, प्रोबाबिलिटी ए भन्नुभयो भने है, प्रोबाबिलिटी ए भन्नुभयो भने के हुन्छ हेर्नुहोस् त। टोटल पर्सन्स, टोटल पिपुल भनेको 60 छ होइन त? टोटल पिपुल भनेको 60 छ, यो त तपाईँलाई थाहा छ। त्यसै यो ड्याङ ड्याङ लेखिदिन सक्यो, यो निर्धक्क लेख्न सक्यो नि। Total people is equals to 60, where भनेर लेखिदिनु, where total people, PEOPLE, people is 60, 60 जना छन्। अब 60 जना छन् भने प्रोबाबिलिटी ए भनेको के हो भन्नुहोस् त? एलाई ए हामीले केलाई मानेको छ? पहिलो वुमन। अब रेस्पेक्टिभली भनेपछि त सम्मान साथ भन्ने त हुँदैन, यो त क्रमशः हो। त्यो बेला ए भनेको वुमन है, ए भनेको वुमन। यहाँ वुमनको सङ्ख्या कति छ हेर्नुहोस् त, 25 अफ देम वुमन, 35 of them men भनेपछि वुमनको प्रतिशत कति भयो? 25 बाई 60 हो, 25 बाई 60। अब किन मैले 25 बाई 60 गरेको? 25 जना वुमन छन् 60 जना मध्येमा होइन त? 25 जना केटीहरू, 25 जना केटीहरू कतिजना? 60 जना मध्येमा भनेपछि हाम्रो कति भयो? 5 बाई 12 लेखिदिउँ ल, 5 बाई 12। किन? यो त 12 पञ्चे 60, 5 पञ्चे 25 होइन त? यही कुरा भयो। अब प्रोबाबिलिटी बी चाहियो है। प्रोबाबिलिटी बी भने के रे साथी? हेर्नुहोस् त, अब त मैथिली नोइङ, अब सरले यो मैथिली नोइङलाई चाहिँ किन प्रोबाबिलिटी बी मानेको त? मैथिली नबुझ्नेलाई बी माने भए पनि त हुन्थ्यो नि भन्ने हो भने यो चाहिँ के गरे भने हामीलाई जे जे चाहिएको छ नि my dear student, त्यही त्यही मानेको सजिलो हुन्छ नि त। अब तपाईँलाई यहाँनिर मैथिली नोइङ भन्नेको ठाउँमा मैथिली not knowing भनेको थियो भने हामी त्यसैलाई मान्दैनथ्यौँ। आखिरी हामीलाई त सजिलो त चाहिएको छ नि, मान्न पनि आफै मान्नु अनि आफूले खनेको खाल्डामा आफै पस्ने गरी किन मान्नु? कम्तीमा आफ्नै हातमा सत्ता भइसकेपछि त अलिकति सजिलो हुने गरी मान्नु पर्यो नि त, त्यही पनि कुरा हो। त्यसो हुँदाखेरि पिबी भनेको कति छ हेर्नुहोस् त, प्रोबाबिलिटी बी भनिरहँदा हाम्रो कति छ? मैथिली नोइङ हो नि त। मैथिली नोइङ, मैथिली नोइङ भनेको कतिजनाले Maithili knowing, Maithili knowing among 15 of them knowing Maithili, 15 जनाले मैथिली जान्ने, 45 जनाले त बुझ्दैनन्। त्यसो हुँदाखेरि 15 बाई 60 हुने भयो। यो भनेको कति भयो त? 15 बाई 60 भनेको 15 चौको 60 होइन त, 1 बाई 4 भयो, 1 बाई 4 हाम्रो हुने भयो। अब प्रोबाबिलिटी सी पनि हामीले गर्नु पर्यो। हेर्नुहोस् है, 7.5 मार्क्सको हिसाबमा यति भइसक्यो है, 3 लाइन त भइसक्यो, मैले 7.5 लाइनमा सक्छु भनेको छ। सी भयो। अब सी भएको हो भने अब सी भनेको के त हाम्रो हेर्नुहोस् त, सी भनेको त टिचर हो नि त। कतिजना टिचर छन् त? 18 of them being teacher, 18 जना चाहिँ टिचर छन्। 18 जना टिचर छन् भने 18 बाई 60 गर्ने हो भने 3 बाई 10 हुने भयो है त, 3 बाई 10 हुने भयो। यो त गिभन तानेको मात्रै हो है, माथि जे दिएको छ त्यसलाई सारेको मात्रै हो। अब कुनै कुनै बेला हामीलाई के दिन्छ त? एटलिस्ट वान पर्सन्स हो, यसरी पनि दिन सक्छ अथवा अरू अरू फरक फरक निकाल्नु भन्न सक्छ। त्यति बेला हामीले यो हेर्नुहोस् है, यो पिए छ नि, अब यसलाई पिए बार भन्न पनि सकियो ल। यो चाहिँ वुमनलाई पिए भनियो, ए बार भनेको मेल पर्यो होइन। यसरी पनि हामी क्यालकुलेसन गर्न सकिन्छ आवश्यकता परेको खण्डमा है। हामीलाई यदि प्रोबाबिलिटीका लागि त्यो अगाडि अगाडिको प्रश्नमा हामीले गरेका थियौँ नि, यदि आवश्यकता पर्यो भने यो तरिकाले पनि गर्न सकियो, त्यसरी अगाडि बढेर पनि काम गर्न सकियो। तर अहिले हामीलाई के छ र? Maithili knowing woman teacher, Maithili knowing woman teacher, यति भए त पुगिहाल्यो अहिले त, होइन त? त्यसो हुँदाखेरि हामी यसरी नै अहिलेलाई गरिदिन्छौँ, यति कुरा बुझ्नु होला है त। अब प्रोबाबिलिटी ए नम्बरमा probability probability Maithili knowing woman teacher, WOMEN woman teacher, TEACHER teacher, Maithili knowing woman teacher। अब यो भनेको के त भन्दाखेरि प्रोबाबिलिटी मैथिली नोइङ भन्ने बित्तिकै हाम्रो के हुनु पर्यो? वुमेन भन्ने बित्तिकै पिए हुनु पर्यो, होइन त? यो पिए इन्टु, किन इन्टु गरेको मैले भन्नुहोस् त, किन प्लस गरिनँ मैले? अब यहाँ एन्ड लेख्दा पनि हुन्छ है, किनभने तिनवटै एकैचोटि आउनु पर्यो क्या। यो तिनवटा फरक फरक पनि आउँदा हुन्छ भनेको थियो भने त प्लस हुन्थ्यो, तर यो तिनवटा त एउटै मान्छेमा आउनु पर्यो नि त। एउटै मान्छे टिचर पनि हुनु पर्यो, एउटै मान्छे वुमन पनि हुनु पर्यो, एउटै मान्छेले मैथिली पनि जान्नु पर्यो क्या। तिनैवटा चिज एउटै मान्छेमा हुनु पर्यो। त्यसमा एकैचोटि तिनवटा गुण आउनुपर्छ भने त्यसलाई मल्टिप्लाईले जनाइन्छ क्या। PA into PB and PC, यति हामीले गरे भइहाल्यो। अब यो भनेको के छ त? पिए छ, PA into PB into PC गरे भइगयो। अब पिए भनेको कति छ हेर्नुहोस् त, 5/12 इन्टु अर्को भनेको छ 1/4 इन्टु 3/10, होइन त? अब एन्सर निकालिदिनु कति छ भन्दाखेरि 5/12 इन्टु 1/4 इन्टु 3/10, यति गरिरहँदा हाम्रो आयो 1/32 है, 1/32, 0.03125। यो भनेको हाम्रो कति भयो त? 1/32, that is कति आयो त? 0.03125, 3125। यति चाहिँ हाम्रो प्रोबाबिलिटी भयो। Therefore the probability of selecting the Maithili knowing woman teacher is यति भनेर लेखिदिनु। हेर्नुहोस् त कति भएछ, 1 2 3 4, अब यो त लेखिहाल्यो, 5 6 7, ल यसलाई जोड्ने नै 7। ल यति टोटल 7मा तपाईँको यो कति मार्क्स थाहा छ? 7.5 मार्क्स के कन्सेप्टको कदर गर्छ के, हैन? यो त कन्सेप्टको कदर भयो नि त है। यही कुरा हामीले गर्नु पर्यो। Therefore the probability, probability the probability of Maithili knowing woman teacher, woman, the probability of selecting भन्नु पर्थ्यो, छुटेछ नि, SELECTING, selecting Maithili knowing woman teacher is 0.03125, 0.03125। यति कुरा हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्नुभयो भने तपाईँको 7.5 मार्क्स छान्नुहोस् त, गोजीमै त छ नि, होइन त? ल त्यसो हो भने साथी तपाईँले यति बुझ्नुभयो र यो लेभलको तपाईँको चाहिँ प्रोबाबिलिटीमा दिमाग चल्न थाल्यो र यति कुरा गर्दाखेरि यो के भन्दैछ भन्ने कुरा चाहिँ तपाईँले कम्तीमा बुझ्नुभयो भने तपाईँलाई प्रोबाबिलिटी गाह्रो छैन है। अब जहाँसुकै गएर जस्तोसुकै प्रोबाबिलिटी पनि तपाईँले ट्याकल गर्न सकिहाल्नुहुन्छ, यो कुरा मैले भने है त। ल अब 2021 को यो हामीले गरियो। अब हेर्नुहोस् त साथी अर्को के छ भन्दाखेरि if one person is selected at random and found to be purchase, ल यही हो कुरो, यो बेस थ्योरम्स हो। अब बेस थ्योरम्स मैले गरिनँ साथी, किन बेस थ्योरम्स गरिनँ भन्दाखेरि मैले गरिसकेको थिएँ नि त। अब तपाईँलाई भन्न चाहिँ म भन्छु है, भन्न चाहिँ म भन्छु, अब तपाईँले गर्नु होला है, यसलाई हिन्टको रूपमा म दिन्छु। अब यो बेस थ्योरम्स तपाईँले सर तपाईँ देख्दै कसरी पत्ता लगाउनुहुन्छ भन्ने हो भने यो मेन मैले हेर्ने भनेको चाहिँ हेर्नुहोस् न, if one person is selected at a random and found to be purchase a product हैन? एउटा पर्सन छानियो भरे भन्दा त्यो त पर्चेज गर्ने रहेछ अरे, हो। यस्तो तरिकाले प्रश्न सोध्यो भने बेज है, यस्तो तरिकाले प्रश्न सोध्यो भने बेज। अब हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि in a market survey a researcher found that the group 40% watch advertisement, 35% YouTube and 25% Facebook, है त। अब तपाईँले ए भनेको के हेर त, A denote, ABC denote, let गर्नु, ABC denotes that the advertisement, ABC denote the person, ABC denote the person watch advertisement, what advertisement in television, YouTube and Facebook respectively, PECTIVELY respectively लेखेँ मैले। अब ए भनेको टिभी भयो। अब ए भनेको टिभी हुने हो भने पिए is equals to कति प्रतिशत? 35, सरी 40%, 0.4। पिबी भनेको हाम्रो युट्युब, युट्युबमा कति प्रतिशत? 35%। अनि अर्को भनेको 25% फेसबुक, पिसी भनेको फेसबुक 0.25%। अब तपाईँले नि साथी बेज थ्योरम हो कि होइन भनेर पहिचान गर्ने सबैभन्दा मुख्य आधार भनेको चाहिँ यो तपाईँको पिए, पिबी र पिसी जोड्दाखेरि 1 हुनुपर्छ है। कोही कोही बेला सन्देह लाग्यो होइन हौ यो त होइन कि क्या हो बेज त, म बेज भनेर थाल्दैछु तर बेज जस्तो पनि देखिन्छ होइन जस्तो पनि देखिन्छ, क्या हो भन्ने कहिले फिल भयो जिन्दगीको गोरेटोमा भने के गर्नु भने यो तिनवटालाई जोडिदिनु। यदि यो तिनवटा जोड्दा 1 आयो भने yes this is Bayes theorem. यो जहिले पिए, पिबी, पिसी 100 हुनैपर्छ, नत्र भने बेजले कामै गर्दैन। त्यसो हुँदाखेरि जोड्नुहोस् त 0.4 प्लस 0.35 प्लस 0.25 भनेको चाहिँ यो 1 भयो। That's why it is Bayes theorem है। अब एमोङ देम 10%, 20%, 30% purchase of product होइन त। अब पर्चेज प्रोडक्ट गर्ने मध्ये 10%, 20% चाहिँ के हुँदो रहेछ त हेरेका रहेछन् रेस्पेक्टिभली। अब यसैले हेरेर जान्छन् भने पर्चेज गर्ने हेर्नुहोस् त, purchase a product, purchase a product E be the event of purchasing product भन्नु। Let common event E be the purchasing of product, purchasing of PRODUCT, purchasing of product, product purchase गर्ने भए होइन त। यो भनेको के त पर्चेजिङ अफ प्रोडक्ट भनिरहँदा PE by ए, अब ई बाई ई अगाडि हुन्छ, यो त तपाईँलाई थाहा भइसक्यो। बेज थ्योरमको त तपाईँलाई चप्पा चप्पा थाहा भइसक्यो होइन, यति हामीले चर्चा गरेका छौँ। सुरुमा ए मात्रै हुन्छ, त्यहाँबाट ई अगाडि हुन्छ, त्यस पछाडि ई पछाडि हुन्छ। अब कतिपय बुकमा यो कमन इभेन्टलाई काहीँ ई मानेको हुन्छ, काहीँ सी मानेको हुन्छ, काहीँ डी मानेको हुन्छ। तपाईँ एउटै मान्नु सजिलो हुन्छ क्या, आखिर मान्नै पर्ने भएपछि सजिलो हुने गरी मानौँ न होइन। त्यसो हुँदाखेरि पहिले ई, अब ई बाई ए भनेको चाहिँ के हो त भन्दाखेरि सामान चाहिँ किनेको तर एमा हेरेर होइन त, सामान चाहिँ किनेको एमा हेरेर 10%, अब सामान चाहिँ किनेको बीमा हेरेर कति पर्सेन्ट? 20%। अब सामान चाहिँ हेरेको सीमा हेरेर, किनेको सीमा हेरेर कति पर्सेन्ट भयो? 20%, 30% यति भयो हाम्रो। अब हेर्नुहोस् त साथी, तपाईँको यो तिनवटा पनि भयो, अब यो तिनवटा पनि भयो। अब तपाईँलाई सोध्यो what is the probability that the person watch advertisement on TV, टिभीमा एडभर्टिजमेन्ट, टिभीलाई त ए मानेको छ भनेपछि अब तपाईँ प्रोभाबिलिटी ए बाई ई निकाल्न सक्नुहुन्न हो। अनि युट्युब भनेको छ, युट्युब भनेको छ भने युट्युबलाई बी मानेको छ, प्रोभाबिलिटी बी बाई ई निकाल्न सक्नुहुन्न। यही दुईटा भनेको छ, यति दुईटा भनेको छ साथी है। अब यसको लागि के गर्नुहुन्छ तपाईँ पिई निकाल्नुहुन्छ। यो भनेको के हुन्छ तपाईँको PA intersection E by PE हुन्छ। त्यसको लागि पिई निकाल्नुहुन्छ। पिई भनेको तपाईँको के हुन्छ, अब चाहिँ प्रोडक्ट किन्ने अथवा त्यो चाहिँ विज्ञापन हेरेरै प्रोडक्ट पर्चेज गर्ने सम्भावना कति हुन्छ भन्दा एले गरे नि भयो, बीले गरे नि भयो, सीले गरे पनि भयो। त्यसो हुँदा पिए इन्टु पी ई अगाडि ए प्लस पिबी इन्टु पी ई अगाडि बी प्लस पिसी इन्टु पी ई अगाडि सी, यति गरे भइगयो। यति गरिदिनु अनि यो बाई टोटल गर्दा यो आइहाल्यो, बी बाई टोटल गर्दा बी आइहाल्यो, यो सी बाई होल टोटल गर्दाखेरि सी आइहाल्यो। यति नै त हो बेज थ्योरम। यति बुझ्यो भने बेजको चप्पा चप्पा फेरि पनि बुझिहाल्यो। अब यति कुरा तपाईँले भइसकेपछि यसलाई पार लगाइहाल्नुहुन्छ। यसलाई मैले धेर फोकस गरिनँ किनभने अघि एउटा त मैले छोडिदिएरै आएँ। यो चाहिँ तपाईँ युट्युब स्युट्युब फेसबुक देखेर के अलमल्ल पर्नुहुन्छ कि भनेर मात्रै भने हो, मैले हिन्टको रूपमा मात्रै दिएँ। म अब बाँकी प्रब्लम समाधानतिर अघि बढेँ है त। ल, अहिले 2019 मा फेरि बेज आयो। यो बेजले तपाईँलाई छोड्दैन है साथी, बेजको प्रब्लम अनिवार्य रूपेण आउँछ आउँछ आउँछ। त्यसो हुँदा मलाई प्रोभाबिलिटी केही पनि आएन भन्ने पनि बेज रटेर जानु क्या। मैले त सर केही पनि बुझिनँ, बुझ्दै बुझिनँ, आउँदै आउँदैन, मलाई त जान्दै जान्दिनँ भन्ने हो भने रटेर जानु, बेज चाहिँ रटेर जानु क्या। यति भए यो यही हिसाब आउनु, हुबहु गरेर दायाँ बायाँ केही नसम्झिकन सिधै कपी पेस्ट हान्दा पनि मिल्ने खालको हिसाब हो। त्यसो हुँदाखेरि यो 2019 को प्रब्लम मैले तपाईँहरूलाई के का लागि छोडेँ, के का लागि छोडेँ? के का लागि छोडेँ? प्र्याक्टिसका लागि छोडेँ। ल, त्यसो हो भने अब मैले 2019 अगस्तको हेरेँ ल। 2019 August. A sale person has 65% of chance of making a sales to a consumer. एउटा सेल्स पर्सन छ है, सेल्स पर्सन छ, उसले चाहिँ जो कोही कन्ज्युमर एबिसी रामश्याम हरि गीता सीता जो आए पनि उसले 65% उसको सम्भावना छ कि उसले के गर्छ त बिकाएरै पठाउँछ, यस्तो खालको बेचेरै पठाउँछ क्या, त्यो किसिमको क्षमताको छ मान्छे, हैन त। The behavior of each successive consumer is independent. अब कन्ज्युमरको बिहेभियर इन्डिपेन्डेन्ट छ, फेरि रामले किन्यो भनेर हरिले किन्दैन, सीताले किनी म पनि किन्छु भनेर गीताले किन्दिन, हैन। यिनीहरू के किन्छन् त? इन्डिपेन्डेन्टली किन्छन्। प्रभावित भए बेच्न सक्यो भने जसले पनि किनिदिन्छ, होइन भने नकिन्न पनि सक्छन्, आफै स्वतन्त्र छन्। If three consumer ABC enter together, अब यी तीनवटा कस्टमर एकैचोटि पसे, एउटा ढोकाबाट ए पस्यो पहिले, अनि बी पस्यो, अनि सी पस्यो, खुरु खुरु पसे, इन्टर टुगेदर एकैचोटि पसे। What is the probability that the sales person will make a sales at least one of the consumer? अब हेर्नुहोस् है साथी, यो पनि यस्तै किसिमको प्रब्लम आउँछ। अब हेर्दा तपाईँलाई गाह्रो गाह्रो लाग्छ, नबुझेर मात्रै गाह्रो भएको हो, सबै कुरा सजिलो छ। हेर्नुहोस् त के आयो, एटलिस्ट। यो एटलिस्ट भन्ने शब्द देखेपछि त मेरो त दिमागमै भित्र कता झन्झन झन्झन बजिहाल्छ क्या। के बज्छ भन्दाखेरि 1 minus probability none of them, none of them घटाइदियो भने एटलिस्ट। किन भन्दाखेरि साह्रै सजिलो हुन्छ क्या, दिमागमै छाप पर्यो मेरो त। यो एटलिस्ट शब्द आउने बित्तिकै 1 माइनस 0 घटाइदिने, 1 माइनस नन घटाइदिने, सक्यो, एटलिस्ट आयो है। अब यो एटलिस्टकै सिधा गर्ने हो भने त फेरि यहाँ पनि एबिसी छन् हैन है, प्रोभाबिलिटी ए गरेको छ, प्रोभाबिलिटी बी गरेको छ, प्रोभाबिलिटी सी गरेको छ, minus probability A intersection B गरेको छ, minus probability A intersection C गरेको छ, plus probability B intersection C गरेको छ, फेरि सरी यहाँ माइनस, अनि plus probability A intersection B intersection C गरेको छ। कहिले यो सकेर साध्य गर्नु, लेख्ने आधा घन्टा लाग्यो, जोड्न कति लाग्छ, त्यसो यो नगर्ने, यो के गर्ने, नगर्ने। अब हेर्नुहोस् त साथी, तपाईँलाई नन अफ देम भन्नको लागि त सबैको कम्प्लिमेन्ट चाहियो नि, याद छ? नन अफ देम भनेको कसैले नकिन्ने घटाइदियो भने 1 माइनस कसैले नकिन्ने is equals to कम्तीमा एउटाले किन्ने, होइन त? कसैले नकिन्ने चाहिँ हामीले घटाइदियौँ भने अब कसैले नकिन्ने स्थिति नै छैन भने कम्तीमा एउटाले त किन्छ नि त, सके दुइटैले किन्ला, धेरै भए तिनटैले किन्ला, तर कम्तीमा एउटाले त किन्यो नि त। जतिले किने पनि कम्तीमा एउटाले त किन्यो हो नि त। वान पर्सन बाई होइन, एटलिस्ट वान पर्सन बाई क्या। त्यसो हुँदाखेरि 1 minus none of them गरिदिने। अब त्यसका लागि त प्रोबाबिलिटी चाहियो। खोइ त प्रोबाबिलिटी, अनि प्रोबाबिलिटी हुनु परेन भन्ने पनि लाग्दो हो कतिपयको मनमा। होइन सर, प्रोबाबिलिटी नै छैन। अघि त पिए भनेर चाहिँ 20% दिएको हुन्थ्यो, फेरि पिबी भनेर चाहिँ हाम्रो 60% दिएको हुन्थ्यो, सरी 50% दिएको हुन्थ्यो, अनि 30% दिएको हुन्थ्यो, गरेर हाम्रो एक हुन्थ्यो भन्ने पनि लागेको होला। अब यो नहुन पनि सक्छ, किनभने यिनीहरू इन्डिपेन्डेन्ट छन्, होइन त? नहुन पनि सक्थ्यो भने यो तरिकाले दिएको हुन्थ्यो क्या, 20% ए को यति पर्सेन्ट यति पर्सेन्ट भनेर दिएको हुन्थ्यो। अब यहाँ त त्यसो पनि भने होइन। त्यसो हुँदाखेरि अब ल, अब probability of probability of chance of purchase, probability of purchase by A भनौँ न, purchase by consumer A, consumer एले पर्चेज गर्ने probability of purchase by consumer A, यो पिए कति छ त, होइन त? अब हेर्नुहोस् त प्रोबाबिलिटी, अब यही त चाहियो नि हामीलाई, probability of purchase by consumer B, SUMER consumer B। अब बीले पर्चेज गर्ने के छ प्रोबाबिलिटी बी भनेर हाम्रो के छ, यो भयो। अब अर्को छ probability of purchase, CHASE purchase by consumer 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 C भनेको पिसी, होइन त? एले किन्ने सम्भावना कति, बीले किन्ने सम्भावना कति र सीले किन्ने सम्भावना कति, यति तिनवटा कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ तपाईँले अलिकति झन्झन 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 दिमाग चलाउनु पर्यो कि कसरी झन्झन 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 दिमाग चलाउनु पर्यो। त्यो भने के त भन्दाखेरि इन्डिभिजुअल्ली त दिएको छैन किन्ने प्रोबाबिलिटी, तर यो सेल्स पर्सनले जो आए पनि उसको बेच्ने चाहिँ कति अरे, 65% अरे। रामलाई पनि उसको बिकाउने प्रोबाबिलिटी 65% छ भने रामले किन्ने सम्भावना कति छ, त्यही 65% नि। सेल्सम्यानले बेच्नु भनेकै रामले किन्नु होइन त, बेच्नु र किन्नु एउटै घटना होइन, त्यो त दृष्टिकोण पो फरक हो त। अब मेरो पर्सपेक्टिभबाट हेर्नुभयो भने मैले किने अरे, तर तपाईँले त बेचेर त किने नि। भन्नुको अर्थ बेच्नु र किन्नु एकै सिक्काका दुई पाटा हुन् जुन सँगसँगै आउने गर्छन्। मैले बेच्नुलाई हटाइदिएँ भने किन्नु डज not exist, and किन्नुलाई हटाइदिएँ भने बेच्नु डज not exist है। त्यसो हुँदाखेरि किना बेचा भनेको एकै सिक्काका दुईवटा पाटाहरू हुन्। त्यसो हुँदाखेरि किनालाई अलग गरेर बेचालाई मात्रै परिभाषित गर्न र बेचालाई अलग गरेर किनालाई मात्रै परिभाषित गर्न सकिँदैन क्या। Buy and sales are the two part of the same coin है, two opposite part of same coin. त्यो दृष्टिकोण मात्रै फरक हो। मैले त्यो कोइनलाई हेरेँ भने म हेड देख्छु, फेरि यता फर्केर तपाईँले त्यो कोइनलाई हेर्नु भने टेल देख्नुहुन्छ। एउटै कोइन हो नि, तर म हेड देख्छु, तपाईँ टेल देख्नुहुन्छ। के भएको? अपोजिट डाइरेक्सनमा भएको क्या, अरू केही पनि भएको होइन। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस् त, यो सेल्सम्यानले बेच्ने सम्भावना 65% छ भने यो एले किन्ने सम्भावना पनि 65% छ। कुरो एउटै त हो नि, सेल्सम्यानले बेच्यो भने बल्ल किन्ने हो हामीले, होइन त? त्यसो हुँदाखेरि यो बीलाई पनि त्यही 65%ले बेचाइदिन्छ, अर्कोलाई पनि त्यही 65%ले बेचाइदिन्छ। यो चाहिँ हाम्रो प्रोबाबिलिटी भयो, होइन त? कुरो बुझियो? अब यति भएस् त सिद्धि गयो नि त my dear student, यति भएस् त सिद्धि गयो। अब यहाँ हेर्नुहोस् है, यो एटलिस्ट भनेपछि अब मलाई चाहिँ लोजिक आएको छ, तपाईँलाई सुरुमै फुर्छ फुर्दैन है। अब मलाई एटलिस्ट निकाल्नु छ भने मैले 1 माइनस नन गर्नुपर्छ भन्ने मलाई थाहा भइसक्यो, र नन गर्नको लागि कम्प्लिमेन्ट निकाल्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। हामीले अगाडि गरेको सम्भवतः थाहा छ, किनभने यो नन भनेको के त भन्दा कसैले नकिन्ने सम्भावना हो नि त। अनि कसैले नकिन्ने सम्भावना भनेको के त, एले पनि नकिन्ने, बीले पनि नकिन्ने, सीले पनि नकिन्ने, कसैले नकिन्ने हो भने एले नकिन्ने सम्भावना इन्टु बीले नकिन्ने सम्भावना इन्टु सीले नकिन्ने सम्भावना एकैचोटि राख्दा कसैले नकिन्ने सम्भावना आयो, होइन त?
एले पनि नकिन्ने, बीले पनि नकिन्ने र 3 सीले पनि नकिन्नेलाई गुणा हानियो भने कसैले नकिन्ने आउँछ। त्यसो हुँदाखेरि अब कसैले नकिन्ने त निकाल्नु पर्यो नि त, ए कम्प्लिमेन्ट निकाल्नु पर्यो नि। यो भनेको कति हुन्छ? ए भनेको 1 माइनस 0.65 is equals to 35, 1 minus 0.65 is equals to 0.35 हो। अब प्रोभाबिलिटी बीले नकिन्ने पनि त्यही 0.35 सेम त छ, प्रोभाबिलिटी सीले नकिन्ने पनि त्यही 0.35 सेमै त छ, हैन? त्यसो हो भने यो तरिकाले निकाल्नु पर्यो है त। अब गर्न त केही छैन साथी, बुझ्यो भने त एक मिनटको खेल। We know that हामीलाई के थाहा छ भन्दाखेरि probability at least one, probability at least one है, make a sales probability at least one is equals to 1 minus probability none of them, none of them, यति लेख्दा भइहाल्यो साथी। ल हेर्नुहोस् त, यदि कोही छैनलाई घटायो भने कम्तीमा एउटा छ त आउँछ नि, होइन त? जस्तै क्लासरुममा कि त एउटा हुन्छ कि त फुल स्टुडेन्ट हुन्छन्, होइन? भन्नुको अर्थ एउटा दुईटा तिनटा विद्यार्थी जति पनि हुन सके, तर कम्तीमा एउटा चाहिँ विद्यार्थी हुने सम्भावना निकाल्नु पर्यो भने त 1 माइनस क्लासरुम कोही नहुने, क्लासरुम खाली हुने सम्भावना निकालिदियो भने, खाली हुने सम्भावनालाई एकबाट घटाइदियो भने त कम्तीमा एउटा बस्ने सम्भावना त आइगयो नि, किनभने खाली छैन भनेपछि त कोही न कोही त छ, होइन त? त्यही भनेको क्या कुरो, कम्तीमा कसैले नकिन्ने सम्भावना त यो तिनवटा हो। अब कसैले नकिन्ने सम्भावना घटाइसकेपछि कसै न कसैले त किन्छ नि त, र त कसैले नकिनेको भएन त, होइन त? त्यही कुरा हो। त्यसो हुँदाखेरि अब तपाईँले के गर्नु पर्यो भने यसलाई के भन्छ, probability A union B union C भनेर भन्नु पर्यो, is equals to 1 minus probability A complement intersection B complement intersection C complement हामीले गर्नुपर्दछ हो। अब यो भनेको 1 minus P into A complement B complement भनेको कति हो भन्दाखेरि 0.35 इन्टु 3 हो रहेछ। 0.35 इन्टु फेरि पनि 35 इन्टु फेरि पनि 35 इन्टु, होइन त? कुरो त यही हो। के निकालेको? A union B union C निकालेको is equals to 0.35, zero point sorry 0.35 into 0.35, 0.35 into 0.35 into फेरि पनि 35, तिनवटा गर्दाखेरि आयो हाम्रो 0.4, 1 माइनस 0.04282875 माइनस 1 गर्दाखेरि आयो हाम्रो 0.95 95 71 25 पनि लेखिदिने भए नि हुन्छ। यति प्रतिशत हाम्रो हुने रहेछ 0.9571। यसरी हामीले निकाल्नु पर्छ है। कम्तीमा एउटालाई बेचाउने सम्भावना 65% हुने भयो है त। बाँकी यो 4 पोइन्ट कति छ नि, 4.28% हो, यति मात्रै नकिन्ने सम्भावना भएर गयो, घटेर गयो। तर हाम्रो 95% के भयो त, कसै न कसैले किन्छै किन्छ क्या, त्यो तिनजना मध्ये एउटा न एउटाले किन्छ भन्ने कुरा देखियो। अब यो पनि प्रब्लम नर्मल छ, हेर्नुहोस् त साथी, यो देख्दाखेरि लाग्छ 7.5 मार्क्सको, लाग्छ 7.5 मार्क्सको भो त यही हो कुरो। 7.5 मार्क्सको प्रश्न, यो पनि 7.5 मार्क्सको प्रश्न, यो पनि 7.5 मार्क्सको तर लामो हुन्छ, यो पनि 7.5 मार्क्सको प्रश्न। Can you imagine it? के कल्पना गर्न सक्नुहुन्छ यी 7.5 मार्क्सका प्रश्न आएका हुन् भनेर, हैन? अब के कल्पना गर्नु, दिएको छ अगाडि 7.5 मार्क्स भनेको छ होला नि त अनि भन्नु पर्यो, हैन? ठिक छ। त्यसो हुँदाखेरि बेस थ्योरमबाट एउटा प्रश्न आइरहँदा यस्ता किसिमका सर्ट प्रश्नहरू पनि तपाईहरुलाई यो चाहिँ यस्ता किसिमका प्रश्न पनि एक्जाममा आउँछन्। अब यसको फर्दर प्र्याक्टिस म कहाँ खोज्न जाउँ सर भन्ने हो भने यो पोहोरबाट हामीले त्यो अस्मिता पब्लिकेसन्सको बुकबाट गरेका प्रश्नहरूमा पनि यस्ता किसिमका प्रश्नहरू प्रशस्तै तपाईहरुले भेट्नुहुन्छ है। यद्यपि त्यहाँबाट तपाईहरुले प्र्याक्टिस गरिसक्नु भएको छ, किनभने तपाईहरु एडमिसन भइसक्दैखेरि त्यो क्लासको लिङ्क हामीले प्रोभाइड गरिसकेका छौँ है। कतिपय साथीहरूले त यो भिडियो पर्खेर बस्नु पनि भएको छैन, अब आए पनि आओस् नआए नि नआओस् भनेर पनि यहाँबाट प्र्याक्टिस गरिसक्नु भएको छ। अब कतिपय साथीहरूले पर्खेर बस्नु भएको छ, सरले आउनुहुन्छ, म त ओल्ड is गोल्डकै गर्छु, मसँग त टाइम पनि भएन, सुरुमा पढ्न पनि पाइनँ, अब लास्ट आवरमा प्र्याक्टिस गर्ने हो, लास्ट आवरमा सरसँगै पढ्ने हो, जाने हो, लेख्ने हो, पास गर्ने हो भन्ने मनसायमा पनि साथीहरू हुनुहुन्छ।
अब उहाँहरूका लागि एउटा दुईटा प्रश्न, अब सबै जानु पर्दैन फेरि, सबै त म कहाँ जानु, त्यो मैले पढाएको त्यो 3-4 घन्टा, 3-4 घन्टाको भिडियो सबै हेर्नु त म भन्दिनँ। बेस थ्योरम्सको तपाईँ जानै पर्दैन, बेस थ्योरम नजानु, किन जानु, जहाँ गएन उयो कुरा तपाईँलाई यहीँबाट पर्याप्त भयो। तर यदि तपाईँलाई चाहिँ कन्डिसनलका अनि चाहिँ प्रोबाबिलिटी थ्योरम्सका प्रश्नहरू अलिकति कन्फ्युजन लागिराखेका छन् हैन, जस्तै यो मैथली नोइङ इङ्ग्लिस टिचर टाइपका प्रश्न होइन त, अब यो टाइपका at least one consumer can buy यस्ता टाइपका प्रश्नहरू तपाईँलाई सोधिराखेका, अथवा यो गरिरहँदा कन्फ्युजनै कन्फ्युजन हुन्छ, अथवा यो बुझ्दै बुझ्दिनँ म, अथवा यो त मैले बुझेँ अब फर्दर अर्को आयो भने म के पार लाउँला त भन्ने पनि लागेको छ भने त्यहाँ गएर प्र्याक्टिस गर्न सकियो है त, त्यहाँ गएर प्र्याक्टिस गर्न सकियो। त्यसलाई पनि तपाईँहरूले कन्सिडर भने गर्नुहोला है त। ठिक छ। ल साथीहरू, मैले त्यति नै भन्न चाहेँ। अब है यो 2019 को हामीले सकायौँ है, या केही कन्फ्युजन सायद छैन होला, एउटा मात्रै प्रश्न थियो, एउटा मात्रै एन्सर छ, त्यही एन्सर हामीले निकाल्यो 2019 अगस्तको प्रश्नलाई लिएर है त। ठिक छ साथी। अब 2019 ब्याकमा जाउँ। अब 2019 ब्याकमा किन जाने, किन जाने, यहाँ त बेस थ्योरम्स छ, बेस थ्योरम्स हामीले गरेकै कुरा हो। यो पनि मैले तपाईँहरूलाई होमवर्क दिएँ। अहिलेसम्म मैले होमवर्क दिएको भनेको बेस थ्योरम्सका दुई तिनवटा प्रश्न मात्रै हुन्, नत्र भने सबै प्रश्न समाधान गर्दै आइराखेको छु र यसलाई तपाईँहरूले गर्नुहोला। अनि फेरि यो गर्दै गर्दा पनि मिलेन भने फेरि सर मेरो त मिलेन त हौ, तपाईँले त मिल्छ भन्नुभएको, मिलेन त मेरो कहाँ चिप्ल्यो भनेर फेरि सोध्न पनि सकियो, त्यो सुविधा पनि पाइयो है। र त्यसो हो भने 2019 को प्रश्न फेरि मैले एचडब्लु नै भन्नुपर्छ है, यो होमवर्ककै कुराहरू भए। त्यसो हुँदाखेरि यो भयो। अब 2018 मा जाउँ, अब जहाँ जाउँ न, 2017 जाउँ कि 18 जाउँ कि 19 जाउँ कि 20 जाउँ कि 21, 22, 23, 24, 25 मा पनि आउनेवाला छ। बेस थ्योरम्स त आउँछै आउँछ। अब एउटा बेस थ्योरम यहाँ पनि आयो होइन त, एउटा बेस थ्योरम यहाँ पनि आयो। अब मैले तपाईँहरूलाई गर्छु भनेको अथवा मैले तपाईँहरूलाई देखाउन खोजेको एउटा प्रश्न यो पनि हाम्रो भइदिएछ है, यो पनि हाम्रो भइदिएछ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ दुईटै नम्बर छ। अघि केही नोटिस गर्नुभयो, हेर्नुहोस् त, यहाँ दुईटै पर्सेन्टेज छ। ल यहीबाट यो यति कम्प्यारेटिभ भयो, झनै सजिलो भयो क्या साथी होइन। मलाई त खोजेर ल्याउनु पर्थ्यो, आफै आइदिएछ। यहाँ हेर्नुहोस् त, यो पनि बेज, यो पनि बेज। अब यहाँ छ 20%, 30, 50% र 30%, यहाँ छ 1000, 2000 र 3000। अब यहाँसम्म त ठिक, यो पर्सेन्टेजको सट्टा हामीलाई यसरी अङ्क दिएको छ भने यो त हामीले गर्न सिकेका छौँ, किनभने यहाँभन्दा अगाडि गरेका छौँ होइन त। तर यो तलै 10, 40, 90, what is this, क्या हो यो? यो आयो भने चाहिँ केले भाग गर्ने हो त? 10 प्लस 40 प्लस 90 जोडेर, यो त जोडेर भाग गर्थ्यौँ नि, अब जोडेरै भाग गर्ने हो कि बा माथिकोसँग कताबाट लिङ्क गरेर चाहिँ गर्ने हो कि माथिको टोटलले भाग गर्ने हो कि के गर्ने हो त यो होइन त? यो प्रश्न चाहिँ तपाईँहरूले अब समाधान पाउनुहुन्छ है। यो कुरा हामी बुझ्छौँ र यति बुझिसकेपछि बेच सक्यो पनि होइन, यति बुझिसकेपछि बेच सक्यो पनि। अब फर्दर बेस थ्योरम खोज्दै खोज्दै कतै जानु भने पर्दैन है त। ठिक छ। ल त्यसो भने यसलाई हामी कन्सिडर गरौँ पहिलो नम्बरमा है त, यसलाई कन्सिडर गरौँ पहिलो नम्बरमा। त्यस पछाडि अरू अरू प्रब्लमहरू पनि छन् भन्दा पनि धेरै प्रब्लम छैन नि, कन्सेप्ट बेस हामीले गरेकै कुरा हो। 19 नम्बरसम्म रहेछ। अब हामीले गर्ने भनेको कति नम्बर, 14 नम्बर। ल ठिक छ। अब यो चाहिँ एउटा हामी सल्भ गरौँ। सबै सल्भ एकछिनबाट उस्तै भइहाल्छ, थोरै कुरा बुझ्न मात्रै बाँकी छ, ती कुरा हामी हेर्छौँ है त। ल तपाईँहरूले अब थोरै बुझेर फर्दर तपाईँहरूले गर्नुभयो भने पनि हुन्छ है, सजिलो प्रश्न त के त। अब there are three machines भनेको छ, एबिसी मान्नै परेन होइन, त्यसो हुँदा मान्नै भने किनभने आफै एबिसी भन्यो भने किन मान्ने होइन। अब के गर्नु भने आर्टिकल पर आवर भन्छ, total article produce per hour भनेर लेखिदिउँ। पहिलोचोटि के लेख्नु, total article produce, PRODUC produce per HOUR hour, per hour. यो पर आवरमा कति चाहिँ भयो त भन्नुहोस् त, 1000 प्लस 2000 प्लस 3000 is equals to 6000वटा article बनिएछ हो। 6000 आर्टिकल किन, 1 2 3 3 3 6, त्यही हो कुरा। त्यसो हुँदाखेरि अब अर्को छ, अब यसलाई प्रोबाबिलिटी निकालिदिइहाल्नु सक्यो, केही चाहिँदैन हाम्रो, प्रोबाबिलिटी निकालिदिइहालौँ।
अब प्रोबाबिलिटी अफ ए भनेको के त? Article, percentage of article produce by machine A भन्छौँ। यसलाई हामी के भन्छौँ त? 1000 बाई 6000 गर्नु पर्यो। यो तिनवटा, यो तिनवटा गयो, 1/6 is our answer है। अब प्रोबाबिलिटी हाम्रो बी छ। बी भनेको बीले कति गर्छ? 2000 भनेको फेरि 2000 बाई 6000 गर्नु पर्यो। यो तिनवटा, यो तिनवटा हिँड्यो, 2/6 हाम्रो भयो, अथवा 1/3 भने भए पनि हुन्थ्यो, होइन त? 1/3 भने भए पनि हुन्थ्यो। अब प्रोबाबिलिटी सी हाम्रो छ। प्रोबाबिलिटी सी भनिरहँदा 3000 बाई 6000 हामीले गरिरहँदा यो तिनवटा, यो तिनवटा हिँड्यो, 1/2 हाम्रो भयो है। यसरी हाम्रो तिनैवटा प्रोबाबिलिटी आयो। अब यो तिनैवटा प्रोबाबिलिटी आइरहँदा हामीले बुझ्नु चाहिँ के पर्यो भने यो तिनवटै जोड्दा 1 हुनुपर्छ भन्ने कुरा हो। 1 हुन्छ पनि, किनभने एउटै 6000ले प्रत्येकलाई भाग गरेको छ। अब यो सुरुमा पिए, पिबी र पिसी जोड्दा 1 आउनु नै बेस थ्योरम्स हो भन्ने पहिलो निशानी भयो, होइन त? त्यसो हुँदाखेरि यो तिनवटा कुरा निकालियो। अब यो त पहिलो स्टेप भयो नि त my dear student. दोस्रो स्टेपमा ईलाई अगाडि लाउनु पर्यो कि परेन? त्यसो हुँदाखेरि अब ई के हो त? ईलाई पनि इन्ट्रोड्युस गरौँ। ई इन्ट्रोड्युस गराउँदाखेरि के भन्दा let E be the, होइन त, let E be the, अब ई के हो? ई के हो हेर्नुहोस् त साथी, वेयर is ई? ई के हो भन्दाखेरि डिफेक्टिभ आइटम्स है। E be the defective items है, डिफेक्टिभ आर्टिकल्स भनौँ न, produced by three machines. Let E be the event of producing, PRODUCING, producing defective, DEFECTIVE, defective article, होइन त? ए भनेको के हो त? डिफेक्टिभ आर्टिकल प्रड्युस गर्ने इभेन्ट हो है। यही कुरा भयो। अब ई भनेको डिफेक्टिभ आर्टिकल प्रड्युस गर्ने इभेन्ट हो भने अब त्यो इभेन्ट चाहिँ एले घटाउने सम्भावना कति छ त, हैन? त्यो इभेन्ट चाहिँ ए आयो भने, यदि ए भइरहँदा, ए चलिरहँदा डिफेक्टिभ आउने सम्भावना भने हो नि त। त्यसो हुँदाखेरि प्रोबाबिलिटी अब ई बाई ए हामीले गर्नुपर्छ। ई अगाडि लाउनुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि, होइन त? यो भनेको के त? यो भनेको के त? Probability this machine known as the producing defective item produce by each machine भन्नुभयो। डिफेक्टिभ आइटम लेखिदिउँ न, probability defective item, DEFECTIVE, defective item produced by PRODUC, produce by machine A, MACHINE, machine A. Machine A ले probability defective item produce by machine A, यसलाई हामी पिए भन्छौँ है। अब असली मैले हिसाब गर्छु भन्नुको कारण पनि र तपाईहरुले अरू त सबै सकिहाल्नुहुन्थ्यो नि, यो माथिको लेख्नलाई के नसिक्या होइन, मेन बुझ्नुपर्ने भनेको यही हो। अब हेर्नुहोस् है, यो प्रोबाबिलिटी चाहिँ के थियो भने तपाईले कति हिस्सा, टोटलको कति प्रतिशत चाहिँ आर्टिकल मेसिन ए को हिस्सामा छ, कति बी को हिस्सामा छ भन्ने कुरा यो हो, हैन? अब ए को हिस्सामा यति छ, बी को हिस्सामा यति छ, सी को तीनवटा गरेर एउटा फुल आर्टिकल बनाएको छ। तर यता डिफेक्टिभ आउने सम्भावना हो, डिफेक्टिभको प्रतिशत हो नि त। डिफेक्टिभको प्रतिशत भनेको यो 10वटा डिफेक्टिभ कतिवटा मध्येबाट 10वटा डिफेक्टिभ भन्ने हुँदैन। मेसिन एले आफ्नो उत्पादनको कति प्रतिशत डिफेक्टिभ दियो त त्योसँग हामीले जोड्नु पर्दछ है। कसरी जोड्नु पर्दछ अरे? टोटल डिफेक्टिभ मध्येको कतिवटा डिफेक्टिभ आयो भनेर यो 10 40 90 जोडेर गर्ने होइन नि साथी। 10 40 90 जोडेर 140 हुँदो रहेछ। 10 बाई 140 गरेर पुरै हाम्रो 7% लेखिदिने होइन, यस्तो कुरा हुँदैन है। यो त के हो भने हेर्नुहोस् त, मेसिन एले 1000वटा आइटम बनाउँदा 10वटा बिगार्यो, मेसिन बीले 2000वटा बनाउँदा 40वटा बिगार्यो, मेसिन सीले 3000वटा बनाउँदा 90वटा बिगार्यो। भन्न खोजेको चाहिँ यसो। त्यसो हुँदाखेरि हाम्रो probability E by A is equals to के हुने भयो त?
10 बाई 1000 है त, 10 बाई 1000। यो भनेको कति त? 10 बाई 1000 भनेको हाम्रो 0.01, 0.01, यति त लेखिदिने हो नि साथी, होइन त? अब अर्को छ probability DEFECTIVE, defective item produce by machine B, produce, PRODUC, produce by MACHINE, machine B हो, मेसिन बीले। अब मेसिन बीले गर्ने के छ भन्दाखेरि पिई मेसिन बीले कति गर्ने भयो त? 40वटा बिगार्ने भयो 2000वटा बनाउँदा। कति प्रतिशत बिगार्यो त भन्दा 40 बाई 2000 भनेको कति त? 0.02। यो कति? 0.02वटा बिगार्यो है। अब फेरि यही छ, probability defective item produce by machine C, machine सीले प्रड्युस गर्ने भनेको PE defective item C भन्ने मेसिनले is equals to यहाँ छ हाम्रो 90 बाई 3000वटामा 90वटा बिगार्यो भनेपछि 90 बाई 3000 गर्ने, यो कति भयो? 0.03, 0.03। यति कुरा भइहाल्यो। अब यति नै हो साथी मैले सिकाउने। हेर्नुहोस् त, अब तपाईँले पिई निकाल्न सकिहाल्नुहुन्छ, तपाईँले पिई निकाल्न सकिहाल्नुहुन्छ। पी is equals to के हो भन्दा यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो गर्न सकिहाल्छ। यो कुरा बुझिसक्नु भएको छ। अब बाँकी कुरा, what is the probability that the defective article is produce from. अब एउटा डिफेक्टिभ आर्टिकल आइसक्यो है, यहाँ हेर्नुहोस् त, one article selected at a random, एउटा आर्टिकल छानेको भरे भन्दा त त्यो त डिफेक्टिभ परेछ। That article found to be defective, एउटा आर्टिकल स्वाट्टै तानेको बिग्रेकै परेछ संयोगले भने अब त्यो बिग्रेको आर्टिकल मेसिन एबाट पर्ने सम्भावना, बीबाट पर्ने सम्भावना, सीबाट पर्ने सम्भावना कति कति हुन् भन्ने कुरा गरेको छ है त। ल, त्यसो कुरा गरेको छ। अब यसो भइराख्दा नि साथी है, यसो भइराख्दा त्यो आर्टिकल मेसिन एले बीले नै गर्ने सम्भावना चाहिँ कति छ भन्ने कुरा यसले गरिरहँदाखेरि तपाईँले के बुझ्नु पर्यो भने साथी, अब हेर्नुहोस् त, पिई तपाईँले निकालिहाल्नुहुन्छ है, पिई तपाईँले निकालिहाल्नुहुन्छ। पिई निकालिदिइरहँदा अब तपाईँले पिई निकालिसकेपछि अब के निकाल्नुहुन्छ? पी के गर्नुहुन्छ? ए बाई ई निकाल्नुहुन्छ। ई अघि त ई अगाडि थियो, अहिले ई पछाडि। P B by E, P C by E, होइन त? यसरी हामीले निकाल्नुपर्छ है। अब यो निकाल्न पनि तपाईँलाई थाहा छ, PA intersection E by PE गर्ने हो, होइन त? अब पी इन्टरसेक्सन ई भनेको के त? पिए इन्टु पिई नै हो, तर ए आएको कन्डिसनमा बाई पिई गर्ने। यो तपाईँलाई थाहा छ, भलिभाँति मैले भनिनँ है। अब तपाईँहरूको एन्सर ठ्याकठ्याकी आउँछ। अर्को एउटा हिन्ट दिउँ। अब यसरी गर्न चाहिँ पाइँदैन है, फेरि सरले चोर बुद्धि सिकाउनु, म त यस्तै गर्छु भन्ने होइन। कम्तीमा यस्तो खालको आयो भने तपाईँले एन्सर आफ्नो टेस्ट चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसलाई त्यसकै रूपमा प्रयोग गर्नु होला। जस्तै हेर्नुहोस् त, हाम्रो यो 0.714, 0.2857, 0.6429 छ नि, हो। अब यो हामीलाई हेर्नुहोस् है, यो machine A, machine B, machine C निक्लेको छ नि। अब मिसिन ए को के भयो हेर्नुहोस् त, यसरी पनि निस्किन्छ साथी, निस्किन चाहिँ अब यसरी पाइँदैन, किनभने बेचदादाको खिलाफ भयो त, बेचदादाले मार्नुहुन्छ होइन, बेचदादाको सम्मान पनि गर्नु पर्यो। यहाँ रेस्पेक्टिभली रेस्पेक्टिभली मात्रै लेखेर भएन नि त, बेचदादाको रेस्पेक्ट पनि गर्नु पर्यो होला। त्यसो हुँदाखेरि यो चोर बुद्धि चाहिँ पाइएन है। यो के अरे चोरी हो अथवा चोर बुद्धि हो, चोर बुद्धि, चोर बुद्धि हो भन्ने कुरा गर्नु पर्यो। अब चोर बुद्धि हो भने अब के हुने हो त हेर्नुहोस् त साथी, टोटल डिफेक्टिभ आइटम के छ हेर्नुहोस् त, total defective, total DEFECTIVE, total defective कति भयो भन्दाखेरि हेर्नुहोस् त, 10 40 90, 10 प्लस 40 प्लस 90 हो टोटल डिफेक्टिभ। अब डिफेक्टिभ ए, ए भन्ने मेसिनको डिफेक्टिभ 10, डिफेक्टिभ बी भन्ने मेसिनको 40, डिफेक्टिभ सी भन्नेको 90। अब यति छ भने ए भन्ने मेसिनबाटै डिफेक्टिभ पर्ने सम्भावना कति हुन्छ भन्दाखेरि त्यो 10वटा त बिगार्छ यसले, कतिवटामा? 140वटामा। यो त हाम्रो कति हुन्छ त? 140 हुन्छ होइन त? 90 र 10 140 भएन त? यो भनेको कति त? ल गर्नुहोस् त, 10 बाई 140 गर्दाखेरि हाम्रो आयो 0.07, 0.071442, 71 4, 0.0714 4। यही त हो नि कुरो, कुन ठुलो कुरो हो र? अब हेर्नुहोस् त, defective article is produce from machine B। अब defective article produce from machine B भनेको छ भने बीले डिफेक्टिभ गर्ने सम्भावना कति छ भने त हो नि। अब बीले डिफेक्टिभ गर्ने सम्भावना हेर्नुहोस् त, टोटल 140वटा बिग्रियो, त्यसमध्ये 40वटा चाहिँ बीले बिगार्यो भनेपछि 40 बाई 140, 40 बाई 140 भनेको 40 बाई 140 भनिरहँदा 28.57, 0.2857 मिली त गयो नि, होइन त? अब त्यसमध्ये 90वटा चाहिँ कसले बिगार्छ? 90वटा चाहिँ सीले बिगार्छ 140वटामा भनेपछि 90 बाई 140 गर्दाखेरि 64.28 अथवा 29, ल 64 29। यसरी हामीले निकाल्नु पर्यो। तर यो चाहिँ चोर बुद्धि हो। यसरी बेस्तरमा प्रश्न गर्दाखेरि मार्क्स भन्ने चाहिँ आउँदैन यो चोर बुद्धि लाउँदा चाहिँ, तर कम्तीमा चेक गर्न सक्यो र चोर बुद्धि सिक्नु पनि पर्छ क्या, होइन? सिधा मात्रै हिँडेर हुँदैन नि त, कसरी चोरले चोर्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो क्या, तर इमान्दार आफू हुनु पर्यो, त्यही त हो कुरो, होइन? र त्यसो हुँदाखेरि चोर बुद्धि नसिक्नु नै कोही बेला अभिशाप भइदिन्छ क्या। तपाईँले चाहिँ फटा कसले कसरी गर्छ भनेर पुलिसले चोरले कसरी चोर्छ भन्ने कुरा त त्यो चोर्ने टेक्निक त पुलिसलाई पनि थाहा हुन्छ नि त। थाहा हुँदाखेरि त्यो सेक्रेट एजेन्सी, त्यो रहहरूलाई, त्यो इन्भेस्टिगेसन्सका अधिकारीहरूलाई यसले कसरी चोर्छ, चोरले चोरको मेन्टालिटी के हो भन्ने कुरा त थाहा हुन्छ नि, तर उनीहरूले चोरी पो गर्दैनन् त, होइन त? त्यसो हुँदा चोर्न यसरी चोरिन्छ भनेर थाहा पाउनु चोरी नै गर्नु होइन क्या, चोरीलाई नियन्त्रण गर्नलाई पनि चोरी यसरी चोरिन्छ भनेर थाहा पाउनु पर्यो क्या, हो। त्यसो हुँदाखेरि यो कुरा भयो र त्यसो हो भने अगस्तको हामीले गरियो है त। अब छ यो कन्डिसनल प्रोबाबिलिटी। ल यो कन्डिसनल प्रोबाबिलिटी अस्ति पनि हामीले गरेको, हाई लो भनेर ठ्याक्कै यही पनि गरेको हैन। अब यो तपाईहरुलाई मैले गरिसकेको हुँदा यो अगाडि हामीले गरिसकेको छ, फेरि कहाँ गरेको छ भन्ने भने यहाँ 15 नम्बरमा छु म, हेर्नु 15 नम्बरबाट सरर फर्केर जाने नि यही त हो नि, 4 नम्बरमै गरेको छ, स्याम टु स्याम यही हो, केही फरक छैन। अहिले हामी छौँ कहाँ? 15 नम्बरमा। ल 15 नम्बरमा ल्याएर रोकेको छु मैले, हो। ल 15 नम्बर हेरिराख्दा के छ 15 नम्बरमा भन्ने कुरा पनि चर्चा गरौँ। अब 15 नम्बरमा के छ भन्ने कुरामा चाहिँ के छ हेरिदिउँ ल अलिकति। ल हेर्नुहोस् त, यहाँ फिमेल र मेल छ। अब तपाईँले लेट फिमेल बी ए गरेर मेल बी ए बार गर्दा पनि भयो, लेट गरेको है यो चाहिँ। हाईलाई तपाईँले बी लेट गरेर लोलाई बी बार लेट गर्दा पनि भयो, यसरी गर्दा पनि भयो। अब हेर्नुहोस् त, if a person selected randomly is found to be highly skilled one, एउटा सेलेक्ट गरेको हाइली स्किल्ड परेछ अरे हैन, हाइली स्किल्ड भनेको यो बी परेछ अरे, what is the probability that person is male, person is female हो। अब यहाँ हेर्नुहोस् है, if case आयो भने यो कन्डिसनल हो। कन्डिसनल भनेको के भन्नु पर्यो हेर्नुहोस् त, the probability of selecting male, अब लेखिदिनु ए नम्बरमा के अरे प्रोबाबिलिटी, अब लेट चाहिँ माथि गर्नु है, probability of SELECTING, probability of selecting male, probability of selecting male if found that he is highly skilled, found that FOUND, found that he is highly skilled, ऊ यदि हाइली स्किल छ भने फाउन्ड गर्नुहोस् भनेको छ। अब यो कन्डिसनल प्रोबाबिलिटी हामी जहिले केमा देखाउँछौँ? बाईमा देखाउँछौँ हैन। जे दिएको छ त्यसलाई तलमुनि, सोधेकोलाई अगाडि। मेल भनेको छ भने मेल सोधे नि त, भनेको ए बार बाई बी होइन त। यो भनेको चाहिँ के त? मेल निकाल्नु भनेको ए बार निकाल्नु, गिभन that high skill चाहिँ गिभन भनेपछि बी चाहिँ गिभन। अब यो भनेको के त भन्दाखेरि probability A bar intersection B by पिबी गर्नु पर्यो। यति त हो गर्ने। यो प्रोबाबिलिटी हो, फेरि यहाँको नम्बर ल्याएर थपक्क राख्ने होइन, यो प्रोबाबिलिटी हो। प्रोबाबिलिटीलाई टोटलले भाग पनि गर्नुपर्छ, नत्र प्रोबाबिलिटी बनिँदैन। त्यसो हुँदाखेरि ए बार इन्टरसेक्सन बी भनेको ए बार र बीको साझा के छ? ए बार र बीको साझा 65 भनेपछि 65। अब प्रोबाबिलिटी बनाउँछ भने त 65 बाई 200 पनि त गर्नु पर्यो नि त। 65 बाई 200, अब ठुलो बाई, अब पिबी छ, पिबी भनेको कति हेर्नुहोस् त, बी भनेको त 100, यो टोटल हो नि त, एक बी भनेको त 110 हो, 110 बाई 200, 110 बाई 200 होइन त। ल यो भनेको कति भन्दा चाहिँ 65 बाई 200 बाई 110 बाई 200, यो भनेको हाम्रो 59.09, 0.5909, यति नै हामीलाई सोधेको छ। यति गरे सिद्धिको होइन त। अब अर्को छ प्रोबाबिलिटी अफ सेलेक्टिङ फिमेल, दोस्रो नम्बरमा है, probability of selecting SELECTING, selecting female, MALE female, probability of selecting female if found that, if FOUND found that, if found that he is highly, he sorry she is highly, HIGHLY highly skilled, SKILLED skilled है त। यति कुरा विचार गर्नु हो। ल अब यति कुरा भइसकेपछि यो भयो। अब फिमेल छ, अब फिमेल भनेको के छ हेर्नुहोस् त, यो भनेको के त probability given that is high skill, high skill त दिएकै छ भनेपछि बाई बी त हामीले छुटाउनै भएन। अब निकाल्नु पर्ने फिमेल, फिमेललाई त ए मानेको छ, फेरि ए बाई बी निकाल्नु पर्यो। यो भनेको probability A intersection B by probability फेरि बी गर्नु पर्यो। अब ए इन्टरसेक्सन बी भनेको चाहिँ कति छ त, ए यता छ बी यता छ भने 45 रहेछ होइन त। भनेपछि 45 बाई 100 बाई पिबी भनेपछि 110 बाई 100 कि 200, 200 बाई 200। यो गर्दा कति भयो त भन्दाखेरि 45 बाई 200 बाई 110 गर्दाखेरि कति भयो त 4009, 0.4009, 0.4091, यति हाम्रो हुने भयो। यसरी हामीले गर्नुपर्दछ साथी है। यो हाम्रो कन्डिसनलको प्रब्लम हो। कन्डिसनल एकदमै सजिलो छ, एकदमै सहज छ। त्यो अगाडिको पनि गरेँ, एक तरिकाले यो पनि मैले गरेँ। अब यो गर्दिनँ गर्दिनँ भन्दा भन्दै गरेँ त अब होइन, लेट मात्रै लेखिनँ, अरू सबै गरेँ। प्रश्न सजिलो छ, यस्तै तरिकाले हामीले गर्नुपर्ने हुन्छ है। यो प्रश्न तपाईँहरूलाई भइहाल्यो। अब बाँकी रहेका यो 15 गरिहाल्यो, 16मा के आयो, बेज आयो। अब बेज आउँदा मैले छोडिदिएँ है साथी, मैले जतिपल्ट गरे पनि कुरो एउटै हो। यो अर्को छ, फेरि पनि बेज आयो, हेर्नुहोस् त है। ए ABC produce 25% of product B produce यति 30 यति 25 25 50 30 1 भइहाल्यो, सिद्धिहाल्यो, 1 2 3 छ, आइटम सेलेक्टेड युनिट सी सक्यो। यो पनि बेज थ्योरम अन्तर्गतै भयो है। अब यो 2016 को बेज थ्योरम चाहिँ हो, तर यो टाइपको प्रब्लम हामीले गरिसकेका छ। हेर्नुहोस् त, यो टाइपको प्रब्लम हामीले यहाँ हेऱ्यौँ कि नै, ठ्याक्कै एउटै हो कि क्या हो, 1000 2000 3000 10 40 90, 1000 2000 3000 10 40 90, श्याम टु श्याम 64 29, एन्सर पनि मिल्यो 64 29 64 29, सी नम्बरको सोध्या रहेछ हो। भनेपछि यो 2018 को सी गर्नु र यो 2017 को सी गर्नु, यो 2017 गर्नु कुरो एउटै भयो, यो गर्नु कुरो एउटै भयो है। अब यो पनि बेस्ट थ्योरम्स रहेछ, यो पनि मैले तपाईँहरूलाई छोडिदिएँ है त, ठिक छ। ल my dear student, अब तपाईँले के बुझ्नु पर्यो भने हामीले ओल्ड is गोल्डका प्रब्लमहरू समाधान गरिसक्यौँ, फर्स्ट च्याप्टरलाई पनि कम्प्लिट गरिसक्यौँ। अब तपाईँ यहाँभन्दा अगाडि नै स्किप भइसक्नुभयो नि त, यो कुरो सुन्नु भएन, तर यहाँभन्दा पछि अब पनि तपाईँ टिकिरहनु भएको छ भिडियोमा भने यो कुरो तपाईँका लागि हेर्नुहोस् त। जस्तै अब यहाँ तपाईँले के गर्नु पर्यो भने जम्मा चारवटा क्याटेगोरी आउँछन् भन्ने कुरा तपाईँले बुझिसक्नुभयो है। त्यसमध्ये हामीलाई यो च्याप्टरबाट 7.5 मार्क्सको मात्रै त आउँदै आउँदैन, दुईटा त आउँछ आउँछ, किनभने धेरै टपिक छ नि त। यसबाट पनि दुईटा सोधेन भने क्वेसन चाहिँ कहाँबाट सोध्ने फेरि? च्याप्टर त धेर छैन नि त स्ट्याटिस्टिकमा, लामा छन्, आफ्नो ठाउँमा छन्, तर धेरै त च्याप्टर छैनन्। त्यसो हुँदा लामो छ भन्दैमा कहीँबाट चाहिँ 50 को सोध्ने, कहीँबाट सोध्दै नसोध्ने भन्ने त हुँदैन। न्याय पनि गर्नु पर्यो, नरम करम पनि मिलाउनु पर्यो। त्यसो हुँदाखेरि यहाँबाट तपाईँलाई मिनिमम दुईवटा प्रश्न र म्याक्सिमम 3वटा प्रश्न सोधिदिन्छ। यति कुरा याद राख्नु है। त्यसमध्ये बेस थ्योरम फिक्स हो। बेस थ्योरम एउटा मलाई केही नै आउँदैन सर भने नि रटेर जानु बेस थ्योरम है, रटेर जानु बेस थ्योरम्स आउँछ आउँछ आउँछ। फेरि सजिलो के छ भने एउटै पद्धतिको क्या, एउटै लाइन प्रोसेस भन्छ नि, प्रोसेस एउटै सारे जस्तो हुबहु एउटै सारे सारै सारे सारै सारा सारै गर्ने खालको प्रश्न आउँछ हैन त। त्यसो हुँदाखेरि दुईवटादेखि तीनवटा प्रश्न यसबाट आउँछ। यहाँबाट 7.5 मार्क्सको एउटा, अर्को 7.5 मार्क्सको र 5 मार्क्सको आउँछ। यतिमध्ये एउटा 7.5 मार्क्सको बेज फिक्स हो र अर्को भनेको 7.5 मार्क्स र 5 मध्ये कुनै एउटा आउन पनि सक्छ, सबै आउन पनि सक्छ। तसर्थ यसबाट मिनिमम 12.5 मार्क्स, 12.5 मार्क्स र म्याक्सिमम 20 मार्क्ससम्मको प्रश्न आइदिन्छ है। त्यसो हुँदाखेरि यो च्याप्टरलाई अलिकति ध्यान दिनु होला, अलिकति कन्सिडर गर्नुहोला। नयाँ नौला कुरा केही पनि छैनन् है। अब तपाईँले म फर्दर प्र्याक्टिस गर्न खोज्छु, अझै पनि प्र्याक्टिस गर्छु भन्ने हो भने बुकबाट रेन्डमली पिक गरेर गर्न सकिहाल्यो। बुक सोल्युसन्स पनि हामीले तपाईँलाई सुरुमै एडमिसन्स जब भयो तपाईँको हेल्प फर स्टुडेन्टमा तब नै हामीले प्रोभाइड गरेको होइन। त्यसमा पनि तपाईँले हेरेर त्यसबाट पनि एउटा चाहिँ लाभ लिनुभयो भन्ने हामीले आशा त पक्कै पनि गऱ्यौँ होइन। र पनि यताबाट ओल्ड is गोल्डबाट पनि एउटा होल प्याकेज तपाईँहरूलाई पूर्ण रूपमा हामीले दियौँ है। ठिक छ, अब नबुझेको सोध्दै गर्नुहोला है। हामीले सबै प्रश्नहरूको समाधान गरिसक्यौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ है। अब हाम्रो चाहिँ हेल्प फर स्टुडेन्टबाट जुन यो स्ट्याटिस्टिकल मेथडको फर्स्ट सेमेस्टरको क्लासहरू रन भइरहेको थियो, मैले पछाडिबाट गर्दै अघि आएँ होइन। रिग्रेसन्सबाट अनि चाहिँ हाम्रो रिग्रेसन कोरिलेसन्सबाट अनि हाइपोथेसिस टेस्टिङ हुँदै हुँदै अनि बाइनोमियल पोइजन प्रोभाबिलिटी डिस्ट्रिब्युसन्सका कुरालाई समेट्दै अनि बल्ल स्याम्पलिङ एन्ड इस्टिमेसन्स आएर अनि हामी प्रोभाबिलिटीमा आएका भनेपछि हामी यो लास्टमा हामी पढ्दैछौँ। च्याप्टर सजिलो पनि छ, त्यस्तो धेरै गाह्रो पनि छैन, त्यही भएर पनि हामीले लास्टमा गऱ्यौँ है। त्यसो हुँदाखेरि अब सबै च्याप्टरबाट मैले एक तरिकाले त भनिसकेको छु कुन चाहिँ टपिकबाट कुन इम्पोर्टेन्ट छ, कुन हामीले पढ्नै पर्छ है, कुन विशेषत्व हेरेर जाने र लास्ट आवरमा पनि हामीले कसरी गर्ने भन्ने कुरा पनि हामीले धेरै हदसम्म चर्चा गरेकै छौँ। ती कुराहरूलाई पनि मध्यनजर गर्नुहोला। यति भन्दै भन्दै यो भिडियोलाई इन्ड गरेँ। साथै हाम्रो एमबिएसको कोर्स पनि एउटा औपचारिक रूपमा पूर्ण भयो भन्ने कुराको घोषणा गर्दै गर्दै मैले पनि आज्ञा मागेँ। हवस् त, नमस्कार।